हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर। सुन सुन साथी है सङ्गी, यो गीत रच्दैछु, झुटो बोले मरिजाउ लै केही दिनमै आउँदैछु। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। जस्ट गुनगुनाउने प्रयास मात्र हो, गीत गाउन आउँछ भनेर देखाएको पनि होइन, गीत गाउन नि आउँदैन, जस्ट रमाइलो। अब तिहार आउँदैछ, तिहारको बेला नि गिटारमा देउसी खेल्नुपर्छ सबैजना मिलेर। जति गरे नि काम जानै पर्छ। धन्न मेरो त बिहिबार छुट्टी छ, धेरै साथीहरूको काम छ, अरूको कुरा के गर्नु। मेरै रुममा एउटा भाइ छ, त्यो भाइ पनि काम जान्छ। यसरी मुसुक्कै हाँस्यो ल। अब ब्रस गरेर कामतिर लाग्ने हो। आफैले कपाल काटिदिएको आज कस्तो छ? काम जान लागेको 7 बजेदेखि 8 बजीसम्म, 9 बजीसम्म क्यारे सिमसिम सिम पानी परिरहेको रहेछ। अनि तुलसी भाइ आउँदैछ, काममा जानै पर्छ। यतिको छ पानी चाहिँ। ल ल, यति गरिसकेपछि चाहिँ टाउको पनि भिज्दैन। Let's go. ल, जापानमा साइकल अगाडि लाइट भएन भने जरिवाना, किनभने एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ, त्यो भएर साइकलमा यो राख्नुपर्छ। अहिले मारौँ, ब्याट्री सकिन सक्छ। आज तुलसी भाइले लास्टै ढिलो गरिसक्यो यार। खाइसा जान पनि ह्यान्डसम हुनु पर्दैन हौ भाइ।
भयङ्कर आउँदैछ क्या।
हाम्रो ड्रग स्टोरमा नयाँ जुस आइसकेको छ, म्याङ्गो 116को होइन। एउटा बोक नि त, म एउटा यो बोक्छु ल। मोस्टर खान छोडिसक्यो हामीले, भाइले चाहिँ छोडेको छैन है। के छ, खाजा लिन आइसक्यो दाजुभाइ। भाइको त अल टाइम फेभरेट यहाँ छ होइन,
के खाने होला यार? मलाई छैन यार, म त लग्दैन क्या यो।
ठुलो मिठो हुन्छ नि हो र। त्यो यो लगाउँ नि त, के
म त ऊ किन्नु पर्ला त्यो 300को एउटा अनुहार किन्छु, एउटा त्यो चिकनको किन्छु नि, म साग खान्छु।
यो यसलाई कति 250 पर्छ त्यो हाम्रोमा फ्यामिली मार्टमा। ड्रग स्टोरमा थाहा पायो भने यो सब कब्जा हान्छ 150 वाला। एउटा लिन्छु ल। हाम्रो यो ड्रग स्टोरमा 150 मात्र है यो सिन रामेन। अनि एउटा दामी खालको यो के अरे कहाँ गयो, यसलाई नि 138 हेर त भाइ, यस्तो मिठोलाई। यो नि एउटा लगिदिउँ क्या हो पछि खानलाई। यो आज खाजा कस्तो छ? फर्स्ट टाइम ट्राई गरेको यो म्याङ्गो जुस।
मिठो छ।
मिठो छ?
अँ खाउँ न, अलि बाक्लो त छैन,
116। अति बवाल छ यार यो त।
ठिकै हो नि त्यो क्यानमा बाँध्दा त।
अँ क्यानवाला महँगो नै हुन्छ नि। अब हामीले हरेक कुरा जानिसकियो यार, कसम भने ट्राई गर्दा गर्दा है।
बल्ल म्याङ्गो जुस आयो कि भन्नु।
पानी परिरहेको छ। अँ म्याङ्गोकै फ्लेभर आयो क्या। अब यो खाएर सिधै काम। यहाँ खाजा बोकिसकियो। आज आफैले काटेको कपाल हेर त, तिमीलाई काट्छु कि भनेर ढ्याकढ्याक पारेको।
मलाई पिँदैछ नि त
सुनिल भाइले पनि काट्छ अरे नि त कपाल दामी, हाम्रै सुनिलले।
के सुनिलले हो र?
अँ भोलि उहीबाट काट्ने हो, अब सधैँ ती उहीबाट काट्ने हो। हिजो मारीको आएको थियो नि, थाहा पायो?
अँ
केटोलाई अनि नेपाल रेस्टुरेन्टमा लगेर खुवाइदिएको, खायो, मजा आएछ केटोलाई।
कहाँ नेवार मका?
त्यो सरोज भाइको साथीको रुम नजिक रहेछ नि हैन। मैले त त्यही इन किचन ल्याउने सोचिरहेको थिएँ। जोस केटो खुसी भयो। ल नागामासीबाट ट्रेन चढ्नुपर्छ। सिमसिम सिम पानी परिरहेछ, जिन्दगानी यसरी नै चलिरहेछ। यो चाहिँ अब नागामाचीको सेगमेन्ट भनौँ न एउटा। छाता उडिरहेछन् मान्छेहरू। भोलि कपाल काट्छु, आज आफैले काटेको हल्का बिग्रे जस्तो लागिरहेछ। आज तिमीले हल्का टाइम चाहिँ लियो है, किन हो किन?
किन?
ह्यान्डसम बन्नलाई हो कि?
होइन।
यहाँको केटाहरू फुटबल भन्दा पनि उयो खेल्दो रहेछ हौ, याक्यो हकी क्या कि बेसबल हो?
के? बेस भयो।
बेसबल। जाउँ जाउँ यार। सेन्दाई एयरपोर्टको यो आज डिले भएछ है, 5 मिनट कुर्नुपर्ने भएन। अहिले खासमा 8 बज्न लागिसक्यो, अब 55को ट्रेन बल्ल आउँछ, 7:55को ट्रेन। लक्की सेनमन सकिन्छ नि, वर्क गरौँ भइसक्यो नि।
हो। भएन त्यस्तो केही। मलाई त नेपाल जानु मन लाग्यो,
सेनमन किन
बस्नै मन लागेन,
घुम्न?
जापान बस्नै मन लागेन।
40 वर्षसम्म त बस्छ होला भाइ,
बस्दैन।
कुरमा पढेपछि त बस्नु पर्यो, पैसा छाप्नु पर्यो, झ्याम कि झ्याम। तिमी कति 22 वर्ष
20 वर्ष भयो।
ढाँट्यो
हो।
मलाई, त्यसो भए काका भन अङ्कल, चाउरी परिसक्यो। ल यस्तै छ है जापान जिन्दगी, दुःख सुख होइन। ट्रेन स्टेसन आइन्छ, चढिन्छ, काम गइन्छ, स्कुल पनि जानु पर्यो फेरि केटाकेटी जस्तो। भाषा जानेन भने फेरि काम छैन,
まもなく2番線に上り列車 が入ります。
बुझ्नै पर्यो कुरा है। यो एउटा एउटा अन्डा यहाँ हाल न, यो सामान्य रामेनभन्दा पिरो छ, मिठो छ यो।
हो।
बवाल मिठो छ यो। एउटा अन्डा यहाँ हालिदेऊ। यो आलु कस्तो आलु हौ?
हाँसी हजुरले युज गर्नु छैन ल फोटो।
छैन यतातिर। रामेनमा टक्क अन्डा हालेर खाँदा त दामी हुन्छ नि है।
ल यार यो गुल्टीमै भयो यार। ल ठिक छ। भातमा पनि हामीले हाल्छौँ नि।
च्यान 200 रुपियाँ पनि मिठो हुन्छ होइन।
भोदो भात छ कि? भोदो भात छ कि? त्यो दामी हो, त्यही लिएर आउँछु म। एउटा त्यो हामी अगाइन्छ नि त, त्यो भात र एक गिलास पानी खाने त डम्म भयो कि
रामेनको स्वाद पनि मिठै हुन्छ नि फेरि, धेरै पछि खायो तिमीले।
होइन। यो नभए के त्यस्तो सायद देख्नु थिएन होला त्यो एक दुई पालि त्यसै भए
देखेको थिएन। चिकन भात सलाद,
है, त्यस्तै भात सातहरू सलादहरू त्यस्तै त्यस्तै हाल्नु होला। कहिलेकाहीँ
यो ठिक छ नि नयाँ रामेन होइन।
पाउरोटीहरू खाइदिन्छु बरु होइन।
घाम झुल्किन लागेको छ है जापानमा।
होइन, कतिमा आउँछ भनेर देखाउँछ हौ।
काम चाहिँ समाप्त भइसक्यो होइन, राति नै। फुजी फुडको डनहरू ल
त्यहाँबाट अगाडिको अन्त साथी अनि क्या समुद्रबाट पनि देखिँदैन त्यो त अनि।
तौरी स्टेसन। म पनि यहाँ छु ल।
क्या चाहिँ हुन्छ नि साथी भन त।
कस्तो दामी है
कसले देखाएको? कसले देखाएको?
यो त नि आफै झुल्केको काम हो नि।
होइन, कसले देखाएको? नोटिस कसले गरेको? फर्स्ट थिङ first भन्ने कुरा
Lover boy, lover boy, are you still in a call? खै देखाउ त एकचोटि
के चाहिँ
मोबाइल देखाउ त, कलमा छौ कि छैन?
छैन।
छैन रहेछ। 5 बजेर 10-15 मिनट गयो, फुजीको काम सकियो अनि भाइहरूसँग टक्क फर्किँदै अब। ट्रेन त अहिले चल्दैन, ट्रेन चल्नलाई अझै आधी घन्टा जस्तो टाइम छ। मलाई लाग्छ आजबाट तिहार सुरु भइसक्यो।
सबैजनालाई ह्याप्पी तिहार है।
पैसा
रेजुमे ह्याप्पी तिहार भाइ,
हजुर सेफ्टी दाइ
ह्याप्पी तिहार, ह्याप्पी तिहार। चिसो बियर।
यो जाडा चिसो बियर भन्नु न त यार, मलाई सोझो मान्छेलाई बिगार्ने काम नगर्नु न हजुर।
पायो त हान्छस् ठुलो नगरमा।
त्यस्तो इच्छै छ भने त आफैलाई नै हान्छु रे नि त, पाउनु पर्छ।
त्यही कुरै त्यही त हो नि त।
यो टिकटक भाइरल होला जस्तो लाग्यो मलाई कसम।
हामी साथीभाइ विशेष छ होइन।
जापानमा चिसो बढिसक्यो। चिसो बढिसकेपछि तातो भेन्डिङ मेसिनबाट चिया किन्ने। चिया होइन, ओचिया कोही। ल बिहान बिहान चिया भाइ, चिया ग्याङ, चिया ग्याङ। एउटा एउटा कफी हानियो,
34को ट्रेनमा
कति बज्यो?
ठिक छ। चिया जुस
कोही कोही बेला हामी सामान यो मेसिन चल्दैन नि, निस्क्यो भए हुन्छ कि।
त्यही त, त्यही भएर त रहेछ होइन। कस्तो हेर न, बादलै बादल छ यार आज त।
हेर्नु हेर्नु
आहा क्या बवाल है।
बाबा,
अब चिया खाने बेला भयो, तातो चिया।
नेपालमा होरर मुभीमा हुन्छ नि, इन्डियन मुभीमा सेम।
त्यही त, चिया खाँदैछौँ है हामी। कस्तो ठिक छ? यो पनि टेस्ट गर त।
जसले कसरी भाग लगाउने भने त
मौसम पनि आज टक्क चाहिँ चिसो छ, हावा आइरहेछ। त्यस कारणले बिहान बिहान केटाहरू चिकन चिया खाँदैछ। के रे, चियासँग चिकन।
चिकन।
जापानमा भेन्डिङ मसिनमा यो चिया त पाइन्छ होइन, यहाँ हेर्नु न, यहाँ पनि पाइन्छ। ल 100-150 कति तिरेर टेस्ट अनुसारको कफीहरू पनि खान पाइन्छ।
के भयो अरे?
यहाँ मिल्कहरू हुन्छ, यहाँ चिनीहरू हुन्छ होइन। ट्याक्क लाएर चिया खान्छौ?
ल ल कस्तो तिनटैले किनेको त नि यार, किन्न पाउने छ।
के चिया खान है? ह्याप्पी तिहार, ह्याप्पी तिहारको बेला कसले चिया खान्छ?
अनि मलाई तातो ठिक हुन्छ नि।
लौ खाऊ सेवा लगाउने यार, यहाँ त यार काम कसैले सेवै गरेन यार। त्यो यार म एक्लै भयो भने त त्यहाँ काम छ कि छैन भनेर सोध्थेँ मैले, सबैजनासित गएर।
नगर्दा सुरु सर्ट पानी त्यसपछि हाल्दा
ल तातीकोसीबाट आइपुगिसक्यो नागामाची। ल अब साइकल चढेर जाने। आज एकदमै हावा चलिरहेछ, चिसो बढिसक्यो सेन्दाईमा। हल्का निद्रामा छ है भाइ। किन घामै लाग्दैन यार, अरू बेला पुरै घाम लागिसक्नु पर्ने।
आज बादल छ
त्यही त, पानी छैन होइन,
बादल।
अति चिसो बढिसक्यो। कस्तो लाग्यो
अब ज्याकेट निकाल्ने बेला भयो।
है? थरर शरीर कामिरह्यो आज त। ती दिन गए ती दिन आए, मै खाने गालामा दारी पलाए। ल आज टु मच चिसो छ। अब यी हातमा पन्जा लाउने बेला नि भइसक्यो। आज त कामबाट निस्किने बित्तिकै थरर कामे म त। अहिले जुन ज्याकेट लगाइरहेको छु त्यो ज्याकेटले कामै गरेन। ल जापानमा हुनेहरू अथवा जापानको सेन्दाईमा हुनेहरूले भनिदिनुहोस् त आज कतिको चिसो छ। यदि बिहान बिहान मर्निङ वाक गर्दै हुनुहुन्छ भने। हैट आछु छु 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 भाइ यार चिसो भयो अति। अब त त्यो मोटै ज्याकेट लाउनु पर्ने हुन्छ यार, हो कि होइन भन्नु त? अब फेरि यो जापानमा आकी यासु आकी भन्छ। आकी भनेको चाहिँ अटम। अटमलाई के भन्छ? यो रुखहरू झर्नुभन्दा, रुखको पातहरू झर्नुभन्दा अगाडि यो पातहरू चाहिँ रातो अति राम्रो हुन्छ क्या, कलरफुल, अति नै दामी लाग्छ। यो रुखहरू पछि तपाईँलाई म देखाउँछु सेन्दाईको, यति राम्रो हुन्छ कि जता गए पनि कलरफुल हुन्छ क्या, यस्तो यस्तो पहेँलो होइन। सेन्दाईमा त फेरि धेरै रुखै रुख छ, साँच्चै नै दामी हुन्छ हौ। मेरो लास्ट इयरको भिडियो पनि हेर्न सक्नुहुन्छ। लास्टै चिसो हो, हेट चिसो भएन? तिम्रो ज्याकेट फुलिरहेको छ पुरै, ज्याकेटमा हावा छिरे जस्तो छ, लास्टै चिसो भयो है। टोपी पनि छ तिम्रो तयार। ए फुलहरूको सुन्दर मूर्ति मांसपेशीको कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो। तिमीले त भन्या थियौ छाडेर। यो रुखहरू क्या, यो रुखको कलरै टर्न हुन्छ, चेन्ज हुन्छ। खुट्टा तल राखेर यो बस्ने ठाउँ होला तल चाहिँ क्या। ओके, अच्छा हैट, एन्जल डेन्टल क्लिनिक रहेछ यहाँ, दाँत बनाउने ठाउँ। पाचिनको टाइगर टोपी एउटा, टोपी त होइन त्यो 100 रुपियाँमा एउटा कानमा लाउने किन्नु पर्यो यार। जापानमा स्कुलमा टोपी लाउनु पाइँदैन, हेडफोन जस्तो कानमा लाउने पाइन्छ 100 रुपियाँमा, त्यो किन्छु। शरीर पुरै कामियो यार भाइ, लास्टै भयो यार। गएर नुहाउने सोचेको ननुहाउनु पर्यो,
मैले सेभ गरेर
खाना खाएर सुत्छु गएर च्याप्प। अब आज काम छ, अनि कामपछि भोलि बिहान नसुतिकन स्कुल पनि छ। आजबाट तिहार लाग्यो कि भोलिबाट हो तिहार? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हो त। आज काग तिहार, कुकुर तिहार के केही हो आज।
के हो यार।
कहिलेकाहीँ फेरि एकै दिन दुईटा तिहार पर्छ क्या, त्यो भएर भोलिबाट हो कि। जस तिहारको शुभकामना छ सबैलाई। आहै भन भन भाइ हो, आहै राम्ररी भन, अहै सुर्मीलाई कन, आहै भन न भन, देउसुरे भन, देउसुरे भन, देउसुरे भन न, देउसुरे भन, देउसुरे, देउसुरे भन, भट्ट्याउ त देउसुरे। आहै भन न भन, ए हो हामीमा त्यसै, आहै आएका होइनौ देउसुरे, बलि महाराजाको देउसुरे हुकुमले गर्दा।
रातोमा माटो चिप्लोमा बाटो लड्दैमा पढ्दै आएका हामी। हामी त पहिला होइन भट्याउने क्या गएर, अनि होइन के भन्नु थाहा छ, आखुम बाखुम सेलरोटी चाखुम भन भन भाइ हो बच्चामा क्या। अनि सिधै
दुध के अरे?
ए कुखुराको ए के अरे साइकलको घन्टी घरबेटी आन्टी भन्थ्यो क्या। अनि के अरे एक मिनट पनि भट्याउनु पाएको छैन होइन, कुखुराको घन्टी ए के अरे साइकलको घन्टी छिटो गर्नु आन्टी भनिहाल्ने क्या। अनि 5-10 रुपियाँ लिने भागिहाल्ने अर्कोतिर।
तर आधा घन्टा नाच्यो नाच्यो नाच्यो, भट्टायो भट्टायो, लास्टमा कोही ननिस्क्यो भने के हुन्छ?
लास्टमा 200। ओ त्यस्तो नि हुन्छ नि है, लोभी मान्छेहरूले त्यसो गर्छ नि।
त्यो हुन्छ नि, कोही निस्केन भने त लास्टमा त
कसैको त मुला के अरे परिवारै पो देउसी खेल्न जान्छ त, कहिले नबस्ने क्या घरमा, आफू कमाउने अरूलाई चाहिँ नदिने क्या।
त्यहाँ अनि त्यहीँ मात्रै रमाइलो हुन्छ।
तिहार
तर तिहार चाहिँ रमाइलो हुन्छ दसैँभन्दा पनि धेरै रमाइलो हुन्छ।
हो। दसैँ पनि एक किसिमको रमाइलो भेटघाट, टिका लाउनु जाँदा होइन, टिका लाउने टन्नै छ भने ठाउँ रमाइलो हुन्छ।
दसैँ भनेको चाहिँ अब आफन्तहरूसँग भेटघाट हुने हो, तिहार भनेको रमाइलो हो क्या।
होइन। वाउ, तिहारको त्यो पुरानो दिनहरू याद आएर चाहिँ भावुक बनायो यार भाइले, रोइदिउँ क्या हो। देखि के गरिरहेछन्
पहिला पहिला चाहिँ दोहोरी खेलेर केटी शर्तमा केटी राख्ने हुन्थ्यो, जसले जित्यो नि त्यसले केटी भगाउने थियो के चलन थियो।
हुन्थ्यो र बिहे गर्नुपर्ने हो। हाम्रोतिर त्यस्तो थिएन पूर्वमा।
मतलब दोहोरीमा जसले जित्यो त्यसले केटी भगाइदिने।
दोहोरी खेल्न आउँछ तिमीलाई?
दोहोरी आउँदैन।
चिसो भइसक्यो यार। अब आजलाई यति नै। आजको दिन यसरी नै सुरुवात भयो अनि यसरी नै टुङ्गियो। आज यस्तो बादल लागिरहेछ। यो चाहिँ सेन्दाई हो ल, हाम्रो एरियाबाट ल उकालो चढ्दै ल सी वाल।